हेलो नमस्ते। आज चाहिँ हामी यहाँ फौजी दाईहरूसँग आएको छौँ हाम्रो दाईको रुममा। होइन दाजु, किन आएको अरे?
हजुर, आज हामी थोरै नेपालको याद आओस् भनेर होइन, कोदोको पिठो ल्याएर ढेँडो, टिमुरको अचार, राँगाको मासुसँग यसो बनाएर अब दुईजना साथीहरूले बनाउँदै हुनुहुन्छ, एकजनाले अचार, एकजनाले मासु।
ढेँडो खानु लागेको।
म चाहिँ ढिँडो पकाउने भनेर बसिरहेको छु। अब एकछिनपछि मेरो रेस आउँछ, ढिँडोको ऊ आउँछ।
म चाहिँ खाने भनेर बसिरहेको। हाम्रो दाई यहाँ हुनुहुन्छ,
मासु बनाउने चाहिँ म हो है फेरि।
मासु बनाउने यहाँ।
चट्ट मासु हरेक दिन मासु बनाउने चाहिँ म हो।
चट्टेसँग आज राँगाको खुवाउनुहुन्छ। अनि हामी चाहिँ यहाँ पर्खिँदैछौँ।
अब मेरो पालो चाहिँ आउँदैछ, अब ढिँडो ओह्राल्ने होइन।
अब
अब हल्का पछि
चौधरी चाहिँ उता काटेको काटेकै बिजी छ, व्यस्त। हजुरले चाहिँ के गर्दै हो?
फुटबल म्याच हेर्दैछु।
हाम्रो के हुँदैछ? ल चौधरी,
आज हाम्रो गया बङ्सारको देशी टोलीको टिमको आज हाम्रो थोरै सानो पार्टी हुँदैछ। 2-2.5 किलो बङ्गुर राँगाको मासु
राँगा हो क्या बङ्गुर भनेको?
ल्याएर आज हामी ढिँडो, कोदोको ढिँडो र बासमती चामलको भात बनाएर खाने योजना र प्लस एउटा म्याकडोल रक्सी पनि खाइन्छ आज होला जहाँसम्म लाग्छ।
ढेँडो खाने। बासमती यहाँ पाक्दैछ होइन? अलिकति पेट्रोल हाल्नै पर्छ।
अलिकति म्याकडोल रक्सी पनि खानु पर्ला आज। अब रुगाखोकी भगाउनु पर्यो, त्यो दिनभरिको ड्युटीको टेन्सन हटाउनु पर्यो होइन। हप्तामा एकचोटि खाइन्छ।
दबाई पानी त्यही हो। पिठो
यहाँ चाहिँ पिठो खोज्दाखेरि यसलाई के भनेर खोज्नुपर्छ भनेपछि कता छ नाम यसको यार, नाम रागी फ्लावर भन्दो रहेछ यहाँ चाहिँ है। हाम्रो नेपालमा चाहिँ प्योर यसको नाम हामी कोदोको पिठो भन्छौँ, कोदो। यहाँ चाहिँ रागी भन्दो रहेछ यसलाई। रागी भनेपछि पसलमा पाइन्छ, तर सबै पसलमा पाइन्न। यहाँ खालि लिटिल इन्डियाको कुन पसल रे नाम बिर्सेँ मैले, त्यो पसलको नाम के रे दाइ?
मोडर्न स्टोर होइन?
मोडर्न स्टोर, मोडर्न स्टोरमा चाहिँ पाइन्छ।
हाम्रो चौधरी चाहिँ होइन यहाँ यस्तो छ हालत।
ल हेर्नुहोस् यहाँ पाहुनाको हालत, ल हेर्नुहोस्।
यता मासु पकाउने
अब यता पाक्दैछ हाम्रो मार मसला काटकुट हुँदैछ।
पाक्न लागिसकेको छ खै, पानीको लागि हालौँ न यहाँ।
यहाँ हाम्रो पिठो होइन, होइन चौधरी?
रागी
रागी भन्दो रहेछ है फेरि। हाम्रो ढेँडो पकाउने यता छ।
ए ढेँडो।
पुरा यहाँ चाहिँ मासु आउँदैछ है।
देखा त हालिदिनु न।
रागो प्रकाश दाइ कुक्नु त फेरि खतरा हो नि, स्वादिलो मिठो होइन चौधरी? हाम्रो ढेँडो पकाउने चाहिँ कहाँ जानुभयो? यहाँ चाहिँ साथीहरूले पकाउँदैछन् है, यता चाहिँ पछाडि। मलाई चाहिँ पकाउनु पनि आउँदैन, खानु मात्र आउँछ मलाई चाहिँ होइन। हाम्रो प्रकाश दाइ यहाँ राँगा मासु पकाउने, मासु यति मिठो पाउनुहुन्छ कि हो। प्याज।
प्याज रेडी छ।
अब चौधरी यहाँ, चौधरीले के पकाउँछ? चौधरी पनि मिठै पकाउँछ नि।
मैले चाहिँ यो पकाउँछु ल साथी हो।
पकाउँछन् अब मलाई ढेँडो।
आफ्नो डिपार्टमा कम्प्लेन आउनु भएन है। ल, आहा, मुखबाट पानी आइसक्यो यार।
ल
यसलाई त भर्खर दोस्रो स्टेज हो। अब यसमा हरेक किसिमका मेटेरियल हाल्नै बाँकी छ यहाँ। खुर्सानी आउँदैछ, मसला।
यसरी पकाउनु पर्दो रहेछ। हाम्रो ढेँडो पकाउने दाइ यता गेम खेल्दै, गेम हेर्दै, गेम।
फुटबल भलिबल हेर्दैछु। गेम त अति हो फेरि।
अति हो, अतिदेखि अति हो नि। कुन कुनको चल्दैछ? ल
गलपत्र।
ए तल ए अर्ग्यानिक लसुन खुर्सानी।
हाम्रो दाइले चाहिँ ल्याउनु भयो अर्ग्यानिक लसुन। हाम्रो इटारीको दाइ हो, बागलुङे दाइ। हाम्रो चौधरीको कता हो?
बङ्गाली।
दङ्गाली, दाङ। यो चाहिँ अचारको लागि टमाटर।
ओहो
के हुँदैछ हाम्रो मासु?
ए वाह, र ए बवाल।
ठिक छ नि?
कसैलाई कुक पेन चाहिएको छ मासु पकाउने भने सम्पर्क गर्नु होला।
ल सम्पर्क गर्नु होला। के केमा?
01827929000।
कन्ट्याक्ट नम्बर
गरिहालौँ है।
018 27 92 900।
यस्तो मौका गुमाउनुहुन्न।
मिस्टर प्रकाश।
पानी हालेको छैन रहेछ नि क्या,
पानी हाल्नुहुन्न क्या, के गर्नुपर्छ? त्यो भोसो छैन, ल्याउनु
पानी बेगर त हुँदैन। होइन नि,
टमाटरको पानी निकाल्नु नि, टमाटरको पानी।
यो पानी हाल्नुहुन्न
के अरे पक्रिँदै के हुँदैछ अब ढेँडोको?
कता आएको छैन बनाउने
हाम्रो मासु के हुँदैछ?
मासु त अनि
मासु र ढिँडो एकैचोटि पाक्छ।
मासु छ कि त
आमामामा, यसरी पो पकाउने हो।
यतिकै पाक्छ ढेँडो।
मासु मासु मासु।
मासु हेर्नु है त्यो मासु
सासु भन्ने
सिकाउ है हामी फेरि कुकम्यान
एकजनाले रागा, एकजनाले के अरे ढेँडो।
ढिँडो
अर्कोको हालत यता हेर्नुहोस्, यहाँ अर्कोको हालत यहाँ,
पिठो हाल्ने होला नि सर,
पर्दैन
अब यी हाम्रो
कहाँ त गिलो हुन्छ।
कहाँ ढिँडो
चौधरी आफ्नै काम छ है,
अर्कोको हालत हेर्नुहोस् त यहाँ जस्तै।
जुठो भाँडो।
भइहाल्यो।
ल
ल सब मस्का भाइ, त्यता पनि तेल पर्छ।
मजाले है भातेल
त्यो थोरै हाल्नुपर्छ होला, धेरै गिलो भयो, थोरै छर्क्यौँ न। ल होइन, त्यो त पिठो त छर्क्यो, तर छर्किएपछि अलिक हुन्छ कि थोरै छर्किन्छ मासु होइन,
यी पिठो त तल्ला छ
दुईजना अब
केही फरक पर्दैन। अलिअलि मै हातमा
थोरै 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 धेरै नहाल्ने। ल ल भयो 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 भयो।
पेटभरि बनाउँछ, पेटभरि फेरि थोरै भात उठिन्छ कि भन्ने नहोस्।
अन्त यति सकिदिउँ भन्न खोजेँ होइन।
त्यो ढेँडो पकाउनु चाहिँ कहिले सिक्या हो?
ए पहिले बाटो हो नि त गाउँघरमा यार, पकाएर खाएर हिँडेको मान्छे हो।
फौजी दाइ
यस्तो गरेको तामाङले कति बेला धेर ओह्राल्ने बेला सातो त गरम भाँच्छ गरे यार। के हो है यो भनाइ, राई लिम्बूहरूले त्यस्तै गर्छन् गरे, मगर चाहिँ अलिअलि गरे।
कहाँ सुन्नुभएको त?
यो उखान बुढापाकाको उखान होइन,
बुढापाखाको उखान हो। ठिक त ठिक रहेछ यार यो पकाउने ऊ दाबिलो चाहिँ
होइन होला।
दाजुले ठिक छ। त्यो अर्को अहिले बनाएको लामो
लस्काउने कि हो त्यसो
ल प्रकाश दाइको पालो होइन। होइन, यो ढेँडो पकाउनु यस्तो हुँदो रहेछ हो, असिन र पसिना।
पसिना धेरै डह्रो आउँछ नि यार। अजब छ पिठो हेर्नु भयो नि, ठिक्क हुन्छ नि अब त।
गिलो त गिलो छ, तर के हुन्छ
होइन अहिले सुक्दा अलि हुन्छ क्या त्यो, अझ बाँकी छ त्यहाँ।
तल माउरी निक्लिनुपर्छ।
बल्ल पाक्यो भन्छन्।
माउरी निस्किने रे,
तल माउरी निक्लिन्छ क्या यसको
माउरी भिर माउरी हो कि माम्रो क्या माम्रो पाप्रो हो कि माम्रो।
माउरी।
माम्री माम्री भन्छ।
त्यसमा अनि दुध कि मोही हालेर होइन खाएपछि आमामामामा यस्तो मिठो हुन्छ कि
पिठो अझ छ
जाँदैछ पिठो सकियो होला हो।
पुग्छ होइन यति हो,
पुग्नु पर्ने, पुगेन भने अर्को धान पकाइहाल्नु न।
पुग्छ मजाले
रातैभरि पकाउँदै खाने होला नि।
भयो।
ल यहाँ चाहिँ उम्लिँदैछ है, भल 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 हुँदैछ यहाँ।
रागो मासुको ग्रेभी
अब यहाँ हाम्रो बिचरा हाम्रो फौजी दाइ चाहिँ यहाँ
लास्ट हान्न आउनु त सर, एकचोटि चलाउन आउनु एकचोटि
भयो।
थाक्यो।
हाके म एकचोटि लास्ट त हान्नु त
ल ल काँडा काँडा ल ल दिनु दिनु। ल हाम्रो प्रकाश दाइको पालो।
कति पकाइयो पकाइयो यस्तो ठाउँमा त
आमामामा, यहाँ ढेँडो यहाँ रागो, अब नमिल्ने कुरै भएन नि यो त होइन।
बवाल बवाल।
लास्ट त छोपिदिनु गरेर।
फाइनल्ली राँगाको प्योर मासु चाहिँ ग्रेभी स्टाइलमा
मासु
यो बन्द गर्नुभयो
भइसक्यो। ग्रेभी स्टाइलमा बन्दैछ, बनिसकेको छ है।
छोपिदिएर यस्तो दामी हो कि
मैले त्यो अब यसलाई दुईवटा बटुकामा राख्दैछु हामीले, किनभने यो भिडियो युट्युबमा हाल्ने भएकोले गर्दाखेरि चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब हुन्छ भनेर चाहिँ हामीले भाँडाहरू मात्रै अलिकति मिलाएर राखेका छौँ।
यो चाहिँ राख्नु है, राख्नु यो पनि राख्नु है।
अब यसमा भरियो, अब यसमा हालिन्छ। यो प्योर राँगा हो। राँगा पनि धेरै किसिमको पाइन्छ, तर हामीले चाहिँ यो मेन ठाउँमै गएर लिएर आएको हो, स्पेसल फ्रेस।
अझै पनि 4 बजे काटेको राँगो यो,
बिहान फ्रेस होइन, बिहान फ्रेस।
बिहान फ्रेस काटेको। हामी फ्रिजमा राखेको, मार्केटमा राखेको ल्याउँदैनौँ, हामी त्यही ठाउँमा गएर लिएर आउँछौँ। आफ्नै गाडी छ, गाडीमा गएर सरर म लिएर आउने गर्छु। राँगाको मासु, बङ्गुरको मासु हामी फ्रेस खान्छौँ।
तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला।
चाहिन्छ भने 018 27 92 900, 018 27 92 900 प्रकाश चट्टसँगले मलाई कल गर्न सक्नुहुन्छ। होम डेलिभरी हुन्छ, डोर टु डोर। ल एकचोटि देखाइदिनुहोस् राँगाको मासु, राँगाको मासु ल देखाइदिनुहोस्।
धनियाँ हाल्नुभयो?
दामी,
भइसक्यो। ल अब उता लिएर जाने हो।
यहाँ पनि छ त के को माथि?
धन्यवाद।
ल ओके
ल चेस
ल चेस चेस चेस,
त्यस ल त यता
खै त
ल चेस, यता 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 यता, ल चेस।
मुनिको सर्छ।
चेस।
ल
ढेँडो फौजी दाइले, हाम्रो राँगो हाम्रो प्रकाश दाइले, चौधरीले चटनी।
सञ्जीव दाजुले रक्सी कस्तो मिलेको है।
अन्तिममा रक्सी होइन मेरो।
तपाईँको तर्फबाट चाहिँ रक्सी।
ग्रेभी ठिक्क भएछ यतिको है।
ढिलो खाने भने तात्तातै हो क्या, त्यही भएर बनाएर ल्याइदिन्छ त।
मजा आइरहेछ आफ्नो त।
तिमी चाहिँ के ढेँडो नखाने लु भन त।
सत्य त
सत्य तथ्य र अब के भनौँ, मैले एकचोटि खाएको ढेँडो चपाउँदा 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 अरूले चाहिँ मुखमा हाल्ने यताउति गरेर निलिहाल्दो रहेछन्, म चाहिँ चपाउँदो रहेछु।
निल्ने आफूले चबा चबा भयो कुरो।
त्यो त झन् कमलो हुन छोड्यो, झन् चाम्रो हुँदै गयो, चुइगमै बन्यो। त्यतिखेरदेखि मैले खान छोडेको ढेँडो
अनि ढेँडो खानुभन्दा यो पिउनु राम्रो होइन?
बहुत।
यो
यो त छोड्न सकिनँ
मारे मारे यार,
हो त नि।
म चाहिँ अब ओखलढुङ्गाको है, मेरो जन्मस्थान ओखलढुङ्गा, बसेछ र इटहरी।
होइन यार साँच्चै होइन यार, मैले साँच्चै
भिटरी।
पुलिसमा जारी खाँदा पनि दह्रो चौकीमा भालेर ढेँडो दह्रो खाइयो। आजै यहाँ मलेसियामा खाइँदैछ।
होइन, साँच्चै मैले सानोमा खान्न थिएँ क्या।
सानोमा पनि खाँदैन,
यो भयो मकैको च्याख्ला यार, जब यता यता अहिले त चिज हुन लागिसकेको छ यार, किन हो हुने रहेछ।
अहिले त चिज हुन्छ नि।
हामी परदेशमा बसेर नि
पनि
अनि रायोको सागसँग गुन्द्रुक।
दामी दामी भयो।
ठिक छ,
फेरि मकैको भात त खाइसकेपछि तपाईँको हतपत घट्दैन नि त।
यो पनि त्यही हो।
यो पनि, तर मकैको भात चाहिँ योभन्दा अडिलो, किनभने एकचोटि जस्तै गाउँघरमा त अब खेताला पर्न जान्छ नि त होइन, खन्न जोत्न, एक डबाका के अरे एक थाल मकैको भात खायो भने त्यो
एक थाल मकैको भात, त्यसपछि त्यही मकैको पिठोको छ्याङ
छ्याङ अनि म एक दुई डबाका हानिदिएपछि त्यो बेलुका 9 बजीसम्म त कुद्या कुदै जोत्या जोतै गर्छ त्यो मान्छे, त्यति दर
दामी भयो। धेरै अलिक कम भयो कि है,
ठिक छ
होइन एकदम।
पिठो नै
भात चाहिँ अब कुकरमै हाल्दा खाने है सब्जी
तपाईँले अझै बढी अलि अलि हाल्नु, अलि हाल्नु भने तपाईँले त खानुहुन्छ नि त थोरै, दुई चम्चा जति भात त
के होइन, मलाई भयो त अब, तर
होइन, भात धेरै छ
भात
भात चाहिँ
चौधरीले
धेरै छ,
नाश नपार्नु
ठिक छ नि।
थोरै हाल्नु त्यही त।
अहिले लास्टमा खाम्ला नि यार, यहाँ खाने कदम हामी हो जे दिए पनि है, नछोड्नु।
भने जस्तो भएछ है, भने जस्तो भएन।
ठिक छ,
हो, ठिक छ नि।
धेरै दिनको प्लान बल्ल आज सक्सेस भयो नि हाम्रो।
तपाईँ दुईजनाले आयो। हाम्रो प्लान थियो कति कति दिन भयो खाने भने महिना दिनै भयो क्या।
महिना दिन होइन, 3-4 महिना भयो नि
ए तपाईँलाई पुगिहाल्छ नि, तपाईँलाई ढेँडो है, तर यहाँ थोरै हाल्नु, धेरै धेरै नहाल्नु, सबैजना चाख्नु
यो आधा पनि खाइसक्यो।
लास्ट त
हाम्रो उसलाई ल भयो भयो।
होइन, तपाईँ दुईजना खाँदै जानु।
हामी पहिला यो ढिँडो सकिन्छ।
राँगो चाहिँ अब कुन देशको हो, कुन देशको राँगो खाइयो खाना चाहिँ ओरिजिनल हो, प्योरै हो।
ओरिजिनलै होला।
ल काटेको देखेर ल्याएको भन्ने यार, तपाईँ अहिले ओरिजिनल हो भन्ने त फेरि अहिले आएर
होइन होइन, मलेसियामै काटेको मलेसियामा हो, तर कुन देशदेखि ल्याएको हो भनेको क्या।
हजुर पो भन्न मिल्छ त यार।
ट्रान्जिट चाहिँ कुन चाहिँ देशबाट भयो
नेपालको पनि पऱ्यो कि बा।
हुनसक्छ। अहिले चाहिँ सिपबाट होइन, कता कता बढी हुने भनेको इन्डोनेसियाबाट आउने होइन, सिपबाट चाँडो इन्डिया।
इन्डिया।
ल समुद्र माथि पुगिहाल्छ नि।
कुन कुन देश छ समुद्री समुद्र? बङ्गलादेश
जङ्गलको बाटो हिँडेर जाने हो भने नेपालबाट अमेरिका जान्छन्, तपाईँको
होइन, त्यो त कति कति
समात्नु त यो भाँडो समात्नु त।
हिँडेर जाने भयो।
ठाउँ उठ्छन्, कति ठाउँ के गर्छन् होइन। पानी जहाजै जहाज गएपछि क्या
त्यो त
इन्डिया पनि पुग्छ क्या हो?
इन्डिया पुग्छ, सबै हरेक ठाउँ पुग्छ, धेरै कन्ट्री पुग्न थालिसक्यो अब त।
दिएको भयो।
दामी हिलो भयो। उता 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 हाल्छ नि।
हामी नभन्नु नडराउनु क्या, अलि उता तान्नु नि समाउनु त यहाँ।
म आफै हाल्दा खान्छु न, कति खान्छौ खाओ, म चाहिँ अब खानामा आफै हाल्दा खान्छु।
नरेश थाहा त
अलि बढी हुन्छ मलाई।
ठिकै छ, यहाँ राखौँ, अलि बढी हुन्छ हामीलाई, उनीहरूलाई बढी हुन्छ, हामीलाई चाहिँ बढी नै हुन्छ।
खाइसकेन भने भोलि बिहान पोको बोकेर भइहाल्छ।
आउने प्रकाश सरको हो।
तपाईँले राखेको बङ्गुरको मासु हिजो पनि तपाईँले खुवाइदिएँ।
बिर्सिने ए सम्झिने बानी धेरै भएर भनौँला भने कहिले भन्ने
त्यो ठुलो राइस गर्नुपर्छ।
पसिना निक्ल्यो नि यार, पिरो भन्दा नि
पिरो भयो अलि,
ठिक्क हो।
अमिलो भयो, अमिलो हालिदिएको।
यो के भन्छ, अब यस्तोले पेट पनि लाग्दैन खासै होइन, किनभने यो पुदिना छ, त्यसपछि हरेक कुरा छ नि त, किनभने अमिलो बढी छ नि त, पेट दुख्नु त्यो भुँडी लाग्ने भन्ने चाहिँ हुँदैन यस्तोले, हरेकलाई अमिलोले काटेको छ नि त। हामीले बोलेको नेपाली र स्कुलमा सरहरूले त्यो नेपाली शिक्षकहरूले नेपाली सब्जेक्ट पढाउनु विषय
तर घिउ हुनुपर्छ है फेरि, के घिउमा हाल्नुपर्छ रोटी, तावा र
त्यसले चाहिन्छ।
पढाउने सरहरूले बोलेको प्रोनाउन्सिएसन कति फरक हुन्छ, व्याकरण हेरेर भनौँ न।
घिउ धेरै होइन कि थोरै चेसा हाल्ने हो, त्यसपछि उ गर्ने हो नि त।
अनि त्यो बोल्दाखेरि हामी त सर्टकट बोलिन्छ, ब्रोकन बोलिन्छ नि त नेपालीको, तर उनीहरू कस्तो हो त्यो हो क्या नेपाली।
यसरी डल्ला भयो, अब यसैलाई यसरी थेचा हाल्ने त हो।
ए पानी जस्तो गर्नुहुन्न।
धेरै पानी गरे त सकिगयो त्यहाँ तपाईँले ल्याएर रोटी हाल्नलाई यो कोदोको हो।
ए हल्का साह्रो साह्रो बनाएर थेच्नुपर्छ, ट्याक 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 स्वाट्ट चटाइदिनु भने त फन पनि घुम्थ्यो होला है, फन पनि घुम्थ्यो होला।
पानी जस्तो गराए त त्यो त पातलो भइगयो नि।
खुकुरी तानेको
प्योर नेपाली खुवाइयो यो भनेको। अचार पनि खानुहोस् तपाईँ,
नेपाली
कडा
अचार खाने?
अचार त भयो
अँ त पुग्यो।
म धेरै खान्छु यो, तर यो अचार बढी हुन्छ यार, म त कम होला भनेर।
राख्ने नि,
चौधरी कस्तो भयो त? लु हाम्रो प्रकाश दाईको
एकदम स्पेसल फर्स्ट क्लास।
सरी ल, अलिकति मैले थोरै
ए थोरै होइन धेरै
ढिँडो कस्तो
यहाँ
खाने
लाग्यो त?
मैले हात चाहिँ यता हालेँ
ढिँडो त राम्रै देखाएको थिएँ।
केटा हो मेरो केटो, तैँले त सत्यनाश बनाउने होइन, कति खा कि भन्छ होइन। त्यो छेत्री बाहुन हो कि त्यो मतुवाली नै हो त, बोली सुन्दा छेत्री बाहुन जस्तो, फेरि मासु खाँदा बङ्गुरको मासु खाएको देखिँदा त दामी भने तिमीहरूले त स्वाद आयो त।
है तिमीहरूको। अझ गुन्द्रुक भए गुन्द्रुक हल्का भटमास भुटेर अचार बनाऊ है,
लगभग अलमोस्ट अब भाँडाकुँडा रित्तिसके, भाँडा
होइन, गुन्द्रुक यही बनाउनु भने म बनाउन सकिन्छ नि त, के ठुलो कुरो हो।
सागहरू पनि
त्यो पनि बनाउँला नि त के भयो।
तर बनाएपछि त्यो थोरै हुन्छ क्या,
एउटा भाँडो सिद्धियो है, एउटा कप सिद्धियो यता यतै। अब यति छ, यो न भोलि बिहान बोकेर जाने पोको पारेर ड्युटीमै बजाइदिने हो।
यो चाहिँ यहाँभित्र होइन पानी होइन, प्योर हो।
यो त पानी हो प्योर।
अर्को हामीले चाहिँ ऊ खाएको आज अलि जारो जारो थियो र खुकुरी र प्रकाश सरले चाहिँ भोटका
अलिक धेरै चाहिने रहेछ मलाई।
त्यही भएर अलिक ठुलो पनि चाहिएको कि गिलास।
मैले त जति नै खायो भने भने पनि कसैले विश्वासै गर्दैन, अहिलेसम्म खाएकै छैन यत्रो वर्ष हो।
ओहो
यस्तो खाइयो कि आनन्दताजी है।
कति बज्यो यार आज?
ल फौजी दाई मलाई लिनु त
फौजी सल्लाह सल्लाहको पल्टाउने
मलाई त भयो दाजु।
खानु
ए यहाँ हेर्नु नि,
होइन, मलाई न
मासु लिनु त लु,
मलाई
इनफ इनफ राख्ने।
भोलि लिएर जानु।
बिहान बिहान तपाईँले राखेर खानु,
तपाईँले
अलिकति खानु खानु के तपाईँ?
मलाई तपाईँले भोलि तपाईँले राखेर खानु
ए
होइन म खानु, तपाईँहरू लानु कि।
किन पार्टीले केही
ल कस्तो लाग्यो त आज? धेरै दिनपछि हाम्रो प्लान ढेँडो खानुलाई पनि प्लान गर्नु पर्दा अलिकति असिनो पसिनै भएको हो
कस्तो लाग्यो कुरै छोडिदिनु न।
अब फेरि बुङ्गुरको मासुसँग हाने,
होइन।
इन्क्रेडिबल, आउटस्ट्यान्डिङ।
होइन,
बुङ्गुरको कलेजोसँग।
बङ्गुरको मासुसँग ढेँडो राम्रो हुन्न।
अब फेरि कहिले खाने हो त भनिदिनु त लु।
अब
कस्तो
अब सेलरी आएपछि त्यहाँ त ल जड्याएको भेट भयो है।
आज अघि त टाढा टाढा बोल।
थप्ने हो कि एउटा
थप्ने होइन, अब थपे त जान सकिन्न आज त।
तुरुक तुरुक।
ए भयो, अब घर गएर खाने, घर कसले दिन्छ र खाने फेरि भयो आजलाई।
यहाँ त पनि रुपियाँ तिरेर पनि खानु भएन उहाँ त
चौधरीको मुख चिला छ हो।
होइन होइन।
तर पैसा आएर हाम्रो
तर जे जस्तो भए पनि मलेसियामा आएर भाषा नजाने पनि जे जस्तो पनि इसारैको भरमा काम चलाए पनि हामी त 50-60 भइरहेछ। अब 3 वर्ष बस्यौँ भने
कहाँ गाडी आयो त दाजु, यहीँ माथि आयो कि
हामी लिन आइसक्यो,
हामीलाई लिन आयो कि
हाम्रो ड्राइभर आइसक्यो नि यहाँ।
मोटरसाइकल छँदैछ नि एकजना।
पालैसँग होइन के छ र।
यहाँबाट त्यो चोकमा छोडिदिने, फेरि यहाँबाट त्यो चोकमा छोडिदिने।
कस्तो छ आजको खानपिन, के भयो कसो भयो?
ए खानपिन त अब धेरै भइसक्यो
मासु सबै सकियो सर?
छ,
ए खाने खाउँ है खाउँ। अब म चाहिँ आजको कुकम्यान हो होइन,
बोल्न पनि नबस्ने अवस्था भइसक्यो आजको मिठो तरकारीले गर्दाखेरि।
हाम्रो प्रकाश चाहिँ आजको कुकमे। हाम्रो चौधरी के हो तिमी चाहिँ?
चटनी बनाउने अनिखेर तपाईँको टमाटर समाटर प्याज स्याज काट्ने सबै भेटेर ठिक गर्ने मान्छे उहाँ, ढिँडो मस्काउने उता दाइ हो।
अचार अचार र प्लस चटनी।
त्यस्तै हो, सबैको आफ्नो आफ्नो डिपार्ट छ।
तर बच्चामा खाइन्न थियो धेरै, अहिले चाहिँ आफै बनाएर खान लागि यार।
अमृत हो नि, अमृत हो अहिले त, अमृत
साँच्चै हो, खाइन्न, म खान्न थिएँ, मकै च्याक्लो सिधै खान्न थिएँ।
अब क्या
अर्ग्यानिक हो, राम्रो
अहिले अर्ग्यानिक भए
पुरै नि हो,
अल्लाह,
पुरै अर्ग्यानिक नि।
यो गिलासको
कस्तो अनुभव भइरहेछ त मासु चबाउँदा? कस्तो अनुभव भइरहेछ त मासु यो भनेको
यो
केही पत्तै पाएर छैन, म मातिसकेँ बहुत। साँच्ची हो थिएँ।
त्यो भएन भने त फेरि उनी हुन्छ नि त, तर बुझ्नु पऱ्यो।
हामी गलत गर्नु भयो भएन त, खासमा हामी के गलत गरेको छौँ त?
खाइया खा, रमाइलो गरे होइन, दुःख
अनि कमाउने नि हो रमाउने नि हो देशी छ गीत।
पैसा पठाइदिएको छ महिना पछि, के छ टेन्सनै छैन नि।
त्यो सुन्नुहोस्, अहिले यो भिडियो फ्याट चाल्नु ल, म ट्याक्क सेयर गर्छु, कसले थाहा हुँदैन।
Our life स्टाइल म कस्तो हो भनेर बुढीले मलाई चिन्छ, बुढी कस्तो हो भनेर मैले म चिन्छु भनेपछि अदरवाइज I don't care भन्नै पर्छ।
अनि हो त्यही हाम्रो मेरो बुढी त्यस्तै भिडियो हालिहाल्थ्यो।
रामु फौजी दाइ एमआरआई
अहिले मेरो बुढीको टिकटक हेर्नुपर्छ, त्यो ठ्याक्कै भेटिन्छ।
त्यही हो।
त्यही हो है। हाम्रो आजको क्यामेरा
मैले भनेको छु तिमीले नुहाउने बेला यो टाउको भन्दा माथितिर ननुहाउ, तलथिन मात्र नुहाउ भनेको।
सञ्जीव राई।
नुहाएपछि चिसोले च्याप्पै समातिहाल्यो क्या।
मलाई अलि
यो पङ्खा धेरै चले अब उसलाई हाँचिङ हाँचिङ।
अब मान्छे वा ग्रेप गरेर पुगिसक्यो, अहिले त ग्रेप रेस्पेक्ट रिक्वेस्ट हेर्छ अब यो ड्राइभर अन्धो अन्ध भक्त।
तर मलाई पनि 2 महिना 3 महिनामा ट्याक्क घाँटी समात्यो, अहिले चाहिँ छोड्यो है। ल हो कि होइन ल भन्नु न।
हो नि।
यो
प्यानाडोल खाएपछि ठ्याक्कै ठिक हुन्छ फेरि।
हाच्छिउ आउने यसै सर्दीले गर्दाखेरि भोलि गइहालौँ जस्तो लाग्छ मलाई। औषधि खान्छु र फेरि ठिकै छ, उमेर छ, कमाइहालौँ त जस्तो लाग्छ होइन।
खान्छु हाम्रो म्यानेजर निक्लिसक्यो बाहिर होइन, अब भोलि आउँदैन, भोलि छुट्टी हो।
आउनु
भोलिको बिल्डिङ म्यानेजर भनेपछि मै हो होइन, एरिया म्यानेजर भनेपछि मै हो, भोलिको सबै मै हो।
सबैलाई
ल
म गेट कमान्डर हो।
तपाईँ गेट कमान्डर, हाम्रो फौजी दाई म्याडम वेट सेक्रेटरी जुम्पा भनिदिने, काम खतम।
भइगयो,
बुझ्नु पऱ्यो क्या होइन सर, जसरी भने भाषा बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो।
बुझाउनु पऱ्यो अलिअलि तात्याङ टुटुङ गरेर नै।
अब त
के आज त बिहान त ए रामु पोटाङ पोटाङ यिनी भन्छ, कपाल काटेको भन्छ, यस बस भन्ने अब के भन्ने नि।
पोतङ पोतङ भने
हामी
चौधरी
पाएपछि त।
तिन भाइ भेट भएको ठ्याक्कै 2 वर्ष पुरा भइसक्यो है। प्रकाश सरसँग त लगभग 4 महिना
म त 4 महिना।
एकचोटि पहिला एकचोटि भेट भएको पहिले उता गयामा
भयो
कसको भाइको र मेरो भेट भएको त लगभग लगभग 7 वर्ष।
तपाईँ र मेरो
भइसक्यो तपाईँहरूको त।
6 वर्ष 6 4
भाइ घर कहाँ हो भनेको बाहिर गेटमा 1 नम्बर पोस्टमा त्यहाँ ड्युटी। भाइ कता हो घर कहाँ हो भनेर भनेको घर मेरो भोजपुरतिर हो भनेर त्यतिखेर बाहिर त्यहाँ भेटेको।
हामी चाहिँ लगभग 3 त होइन, म
जनवरी 12 तारिकमा भयो एउटा हाम्रो आएको यहाँ।
फेरि।
डिसेम्बरको।